हेलो एभ्रिवान, क्लास 12 को एनइबी बोर्ड इक्जाम प्रिपेयर गर्दै बस्नुभएका सम्पूर्ण स्टुडेन्टहरूलाई आजको हाम्रो नयाँ भिडियोमा स्वागत छ। भिडियोको थम्बनेल र टाइटल हेरेर बुझिसक्नुभयो होला, आज हामी क्लास 12 को सोशल स्टडिज अन्तर्गत एनइबी बोर्ड इक्जामलाई टार्गेट हुने हिसाबले कन्टेन्ट लिएर आएका छौँ र यो चाहिँ अलिकति फरक च्यानलमा तपाईँले भिडियो देखिरहनु भएको छ होला। The subject notes भन्ने च्यानलमा चाहिँ मैले यो भिडियो अपलोड गर्नेछु। लाइक हजुरले हेर्दा त भिडियो अपलोड भइसकेको हुनेछ हैन। अनि this is a kind of collab video. The subject notes ले चाहिँ यो कन्टेन्ट क्रिएट गर्नको लागि चाहिँ हेल्प गर्नुभएको थियो। सो मैले भिडियो चाहिँ मेरो च्यानलमा हल्का टेक्निकल इस्यु पनि आएको थियो, त्यसले गर्दा चाहिँ मैले यो the subject note च्यानलमा चाहिँ यो पार्ट 3 को भिडियो चाहिँ अपलोड गर्न लागिरहेको छु। त तपाईँले त्यो पार्ट 3 को भिडियो हेर्दै हुनुहुन्छ र योभन्दा पहिले हामीले अस्मिता ओल्ड is gold अथवा प्र्याक्टिस बुक जो हामीले कमनली फेमस छ स्टुडेन्टमा, त्यसको पार्ट 1 को भिडियो अनि पार्ट 2 को भिडियो सल्भ गरेर राखिसकेका छौँ, जसमा हामीले I guess set 4 र सेट 5 को कम्प्लिट सोल्युसन प्रेजेन्ट गरेका छौँ। र यो पार्ट 3 को भिडियोमा चाहिँ मैले सेट 1 भने अस्मिता ओल्ड is गोल्डको सेट 1 सोसियल स्टडिजको त्यसको सोल्युसनलाई प्रेजेन्ट गर्न जाँदैछु। त्यसले भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। ल, सुरुमा चाहिँ हामी समूह क को प्रश्नतर्फ अघि बढौँ। 11वटा प्रश्न हुने गर्छन्, तपाईँलाई थाहा नै भइसक्यो होला पछिल्ला भिडियो हेरेर पनि। पहिलो प्रश्न रहेको छ, सामाजिक अध्ययन विषय सर्वप्रथम कुन देशमा कहिले पठन पाठन गर्न सुरु गरिएको हो भनेको छ। सो यसको उत्तर लेख्दा सामाजिक अध्ययन विषय सर्वप्रथम बेलायतमा 1820 है, यहाँ सन् 1820 भनेर छुटेको रहेछ। उत्तर लेख्दा सामाजिक अध्ययन विषय सर्वप्रथम बेलायतमा सन् 1820 देखि पठन पाठन गर्न सुरु गरिएको हो भनेर त्यसरी यसको उत्तर लेख्न सकियो एक अङ्कको लागि। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, समानुभूति भनेको के हो भनेको छ। यसको उत्तर लेख्दा कुनै व्यक्तिलाई परेको समस्या अथवा उसको अवस्थाबारे आफूले समान भाव राखेर गरिने सकारात्मक व्यवहारलाई समानुभूति भनिन्छ भनेर यसको उत्तर लेख्न सक्यौँ। त्यसै गरी तेस्रो प्रश्नतर्फ अघि बढौँ। माइक्रोसफ्ट एक्सेल कस्तो सफ्टवेयर हो भनेको छ। उत्तर लेख्दा तथ्याङ्क विश्लेषणका लागि आवश्यक माइक्रोसफ्ट एक्सेल एक स्प्रेडसिट सफ्टवेयर हो भनेर भन्न सक्छौँ। अनि स्प्रेडसिट भनेको चाहिँ जसमा रोज र कोलम हुन्छ नि, हो त्यसलाई चाहिँ स्प्रेडसिट सफ्टवेयर भन्ने गरिन्छ। 4 नम्बरको प्रश्न रहेको छ, कथानक विश्लेषण भनेको के हो भनेर सोध्यो। यसको उत्तर लेख्दा दृश्य वा श्रव्य काव्य जस्तै नाटक, उपन्यास, कथा आदिमा पाइने घटनाको अध्ययन र विषयवस्तु केलाउने प्रक्रियालाई कथानक विश्लेषण भनिन्छ भनेर यसको उत्तर लेख्न सक्छौँ। त्यसै गरी पाँचौँ प्रश्न रहन्छ, सांस्कृतिक विविधताको महत्त्व एक वाक्यमा लेख्नुहोस् भनेको छ। यसको उत्तर लेख्नु पर्दा सांस्कृतिक विविधताले विभिन्न जात जातिको अनुपम पहिचानलाई दर्शाउन मद्दत गर्छ भनेर यसको महत्त्व यसरी एक वाक्यमा हामीले दर्शाएका छौँ। त्यसै गरी 6 नम्बरको प्रश्न रहेको छ, जीपीएस अर्थात् ग्लोबल पोजिसनिङ सिस्टम प्रविधिबाट गर्न सकिने कुनै एक कार्य लेख्नुहोस् भनेको छ। कार्य के हुन्छ भने चाहिँ जीपीएसको माध्यमबाट कुनै पनि ठाउँको अथवा कुनै एक ठाउँको नक्साङ्कन सहजै गर्न सकिन्छ, यो एउटा उपयोगिता भयो। त्यसै गरी सातौँ प्रश्नतर्फ अघि बढौँ। नागरिक हक भनेको के हो भनेर प्रश्न रहेको छ। यसको उत्तर लेख्दा कुनै व्यक्ति एउटा राष्ट्रको नागरिक भएको आधारमा पाउनुपर्ने सुविधा र अधिकारलाई नागरिक हक भनिन्छ। यसको उदाहरणहरू स्वतन्त्रताको हक, नागरिकताको हक आदि। अनि 8 नम्बरको प्रश्न रहेको छ, निरपेक्ष र सापेक्ष गरिबीको बीच कुनै एक फरक बताउनुहोस् भनेको छ। अब यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा चाहिँ निरपेक्ष गरिबी भनेको एब्सोल्युट पोभर्टी भन्ने गरिन्छ, सापेक्षित गरिबी भनेको रिलेटिभ पोभर्टी भन्ने गरिन्छ। अनि यो निरपेक्ष अथवा एब्सोल्युट पोभर्टी भनेको यस्तो कन्डिसन जहाँ चाहिँ मान्छेलाई खाना लाउन नै पुग्दैन कि आफ्नो बेसिक निड्सहरू, आधारभूत आवश्यकताहरू नि पुरा हुँदैनन् नि, हो त्यस्तोलाई निरपेक्ष भनिन्छ। सापेक्षित भनेको चाहिँ कस्तो भनेपछि आधारभूत आवश्यकताहरू खाना लाउन पुगेको छ, पुरा भएका छन्, तर अरूको तुलनामा चाहिँ अलिकति गरिब छ अथवा आम्दानी न्यून छ भनेपछि त्यस्तो अवस्थालाई सापेक्षित गरिबी भन्ने गरिन्छ है। यसको उत्तर हेरौँ। आधारभूत आवश्यकता पुरा नभई जीवनयापन गर्न नसकेको अवस्थालाई निरपेक्ष गरिबी भनिन्छ भने आधारभूत आवश्यकता पुरा भएको तर अरू व्यक्ति र मुलुकको तुलनामा आम्दानी कम भएको अवस्थालाई सापेक्ष गरिबी भनिन्छ भनेर यसको एउटा फरकलाई हामीले यसरी एक वाक्यमा समावेश गर्यौँ भनेपछि एक अङ्क मजाले प्राप्त गर्न सकिन्छ। 9 नम्बरको प्रश्नतर्फ अघि बढ्छौँ। किशोर किशोरहरूले समाजप्रति गर्ने कुनै दुईवटा कर्तव्यहरू उल्लेख गर्नुहोस् भनेको छ। अब दुईवटा कर्तव्यहरू के के हुन्छन् भनेपछि समाजमा रहेका विकृति विसङ्गति विरुद्ध आवाज उठाउने र जनचेतना फैलाउने एउटा यो काम गर्न सक्छन्। अनि अर्को चाहिँ सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने काम चाहिँ गर्न सक्छन्। दशौं प्रश्नतर्फ अघि बढौँ। आर्थिक विकास र आर्थिक वृद्धि बीचको कुनै भिन्नता लेख्नुहोस् भन्यो। अब आर्थिक वृद्धि भनेको लाइक नेसनल इन्कम बढ्नुलाई हामीले आर्थिक वृद्धि भनेर बुझ्ने गर्छौँ भनेपछि आर्थिक विकास भनेको आम्दानी बढेर मात्र भएन, त्यहाँ जनताहरू खुसी हुनु पर्यो हैन, मानव संसाधन विकास हुनु पर्यो, रोजगारीका अवसरहरू हुनु पर्यो, गरिबी निवारण भएको अवस्था हुनु पर्यो, त्यसलाई चाहिँ आर्थिक विकास भनिन्छ। अब उत्तर लेख्दा वास्तविक राष्ट्रिय आय दीर्घकालसम्म बढ्दै जानुलाई आर्थिक वृद्धि भनिन्छ भने आम्दानी बढ्नुका साथै गरिबी, असमानता, बेरोजगारी न्यून भई सामाजिक विकास हुनलाई आर्थिक विकास भनिन्छ भनेर यसरी दुईवटाको फरक लेख्न सक्यौँ। अब 11 नम्बरको अन्तिम प्रश्न रहन्छ, साप्टाका कुनै दुई उद्देश्यहरू लेख्नुहोस् भनेको छ। साप्टाकै पहिलो उद्देश्य रहन्छ सदस्य राष्ट्रहरूबीच वस्तुको अन्तर्सीमा आवागमनमा अवरोध हटाएर सरलीकरण गर्ने र अर्को दोस्रो उद्देश्य चाहिँ स्वतन्त्र व्यापार क्षेत्रमा स्वच्छ प्रतिस्पर्धालाई प्रोत्साहन गर्ने भनेर यसरी साफ्टाका दुईवटा उद्देश्यहरू लेख्न सकिन्छ। यसरी हामीले 11वटा अति छोटो प्रश्नहरूको उत्तर यसरी लेख्यौँ भनेपछि हामीलाई 11मा 11 अङ्क नै सरी 11 अङ्क नै आउन सक्छ। अब त्यसै हामी ग्रुप बीको क्वेसनतर्फ अघि बढ्छौँ। ग्रुप बीको क्वेसनमा तपाईँले पहिलो क्वेसन चाहिँ त्यहाँ अर्कै क्वेसन भेट्न सक्नुहुन्छ, मैले चेन्ज गरेको छु। त्यहाँ चाहिँ तपाईँले जस्तै सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षामा अध्ययनका लागि चाहिने विधिहरूको बारेमा उल्लेख गर्नुहोस् भनेको थियो। तर यो जुन हाम्रो ग्रुप ए को युनिट्स छ नि, ग्रुप ए को युनिट्सबाट तपाईँले सर्ट क्वेसनमा चाहिँ त्यस्तो त्यो ज्ञान टाइपको प्रश्न चाहिँ सोधिँदैन, किन भनेपछि यसमा पाठ्यक्रम विकास केन्द्रले भनेअनुसार विशिष्टीकरण तालिकामा ग्रुप ए को युनिट्सबाट 5 अङ्कको लागि प्रयोग तथा सिपको प्रश्न सोध्ने भनेको छैन। सो त्यही प्रश्नलाई चाहिँ अलिकति फरक ढङ्गले प्रस्तुत गरेर उत्तर त उस्तै उस्तै नै हो, तर अलिकति प्रयोग तथा सिपसँग यस्तो प्रश्न आउँछ है भनेर मोडिफाई गरेर मैले एउटा प्रश्न चाहिँ समावेश गरेको छु। उत्तर चाहिँ उस्तै उस्तै हुन्छ, यो उत्तर जान्नु भएपछि उत्तरले मागेको विषयवस्तु नै हो, तर प्रश्न चाहिँ फरक ढङ्गले सोध्ने भएको कारणले गर्दा यसरी मैले प्रस्तुत गरेँ। प्रश्न नम्बर 12 रहन्छ पहिलो छोटो उत्तर प्रश्नको पहिलो प्रश्न, तपाईँ आफ्नो स्थानीय तहमा रहेको कुनै एक औद्योगिक क्षेत्रको बारेमा आवश्यक तथ्याङ्क सङ्कलन गर्न अनुसन्धान गर्न जाँदै हुनुहुन्छ। उक्त कार्यमा अपनाउन सकिने विभिन्न अध्ययन विधिको उदाहरणसहित व्याख्या गर्नुहोस् भनेर यसरी मैले प्रश्न बनाएर राखेको छु। सो यसमा त्यो सेटमा भएको क्वेसनमा पनि त्यही सामाजिक अध्ययन अथवा जीवनोपयोगी शिक्षाका लागि चाहिने अध्ययन विधिको बारेमा व्याख्या गर्न भनेको थियो। सो विषयवस्तु उनी रहन्छ, तर यहाँ चाहिँ तपाईँले एउटा सर्टेन एउटा गाइडलाइन चाहिँ दिएको छ कि तपाईँ आफ्नो स्थानीय तहमा भएको एउटा औद्योगिक क्षेत्रमा जाँदै हुनुहुन्छ भनेपछि त्यहाँ अनुसन्धान गरेर तथ्याङ्क सङ्कलन गर्ने बेलामा चाहिँ तपाईँले कुन कुन अध्ययन विधि अपनाउन सक्नुहुन्छ र कसरी अपनाउनुहुन्छ त्यो कुरालाई व्याख्या गर्नुहोस् भनेर प्रयोग तथा सिपको प्रश्न सोध्यो। यसको उत्तर लेख्दा आफ्नो स्थानीय तहमा रहेको कुनै औद्योगिक क्षेत्रको बारेमा आवश्यक तथ्याङ्क सङ्कलन गर्न जाँदा निम्न अध्ययनका विधि मैले आवश्यकता अनुसार प्रयोग गर्न सक्छु भनेर माथि थोरै विषयवस्तुहरू उल्लेख गरौँ पृष्ठभूमि। त्यसपछि पहिलो विधि रहन्छ अवलोकन विधि। यस विधि अन्तर्गत उक्त औद्योगिक क्षेत्रको स्थलमा नै पुगेर त्यहाँको अवस्थाको बारेमा प्रयोगात्मक ज्ञान हासिल गर्न सकिन्छ। यो अवलोकन विधि भयो। त्यसपछि दोस्रो नम्बरको विधि रहेको छ सर्वेक्षण विधि। उक्त औद्योगिक क्षेत्रमा रहेको कुनै एक खण्डको बारेमा मात्र प्रश्नावली तयार पारेर आवश्यक तथ्याङ्क सङ्कलन गर्न सकिन्छ। त्यसरी प्राप्त भएको सूचनालाई विश्लेषण गरी नतिजा प्राप्त गर्न सकिन्छ। अर्को हाम्रो विधि रहन्छ अन्तर्वार्ता विधि। औद्योगिक क्षेत्रका संस्थापक, कर्मचारी र अरू सम्बन्धित निकायहरूसँग संरचित र औपचारिक अन्तर्वार्ता लिएर त्यस क्षेत्रको लगानी, उत्पादन र प्रभावको बारेमा जानकारी लिन सकिन्छ। अनि घ नम्बरको विधि रहन्छ समस्या समाधान विधि। यस विधि अन्तर्गत मैले त्यस औद्योगिक क्षेत्रसँग सम्बन्धित विभिन्न समस्याहरू निर्माण गर्छु, जस्तै सिमेन्ट उद्योगबाट वातावरणमा परेको प्रभाव विषयलाई समस्या बनाएर अनुसन्धान गरेको खण्डमा पनि आवश्यक तथ्याङ्क सङ्कलन गर्न सकिन्छ। अनि अन्तिम नम्बरको विधि रहन्छ द्वितीय स्रोतहरूको प्रयोग। यो पनि एकदमै महत्त्वपूर्ण विधि रहेको छ। यस अन्तर्गत सिमेन्ट औद्योगिक क्षेत्रबाट उत्पादित वस्तु र सेवाको बारेमा पूर्व प्रकाशित प्रतिवेदनहरू अध्ययन गरेर पनि आवश्यक तथ्याङ्क सङ्कलन गर्न सकिन्छ भनेर यसरी 5 अङ्कको लागि 5वटा विधिहरू तपाईँले हल्का हल्का ब्रिफ रूपमा एक्सप्लेन गर्नुभयो भने चाहिँ 5 मार्क्स यहाँबाट मजाले तपाईँले चाहिँ अब्टेन गर्न सक्नुहुन्छ। सर्टेनली पनि 5 मार्क्स आउँछ। त्यसै गरी अब जुन हाम्रो सर्ट क्वेसनको पहिलो क्वेसन भनेको अरमा आउँथ्यो, अथवा एउटा प्रश्न सोधेको छ अन्तर्वार्ताको फाइदा र बेफाइदाहरू उल्लेख गर्नुहोस् भनेर सोधेको छ। यस्तो इक्जाममा चाहिँ यस्तो टाइपको क्वेसन चाहिँ अलि सोध्दैन, यस्तो फाइदा बेफाइदा भनेर त्यसरी सोधिरहेको हुन्न। मैले भने नि पहिलो प्रश्न भनेको तपाईँलाई प्रयोग तथा सिपबाट सोध्ने हो, यस्तो टाइपको क्वेसन अहिले सोध्दैन। त्यही पनि एकपटक बुकबाट हेरेर तपाईँले चाहिँ यसलाई आफै लेख्न चाहिँ प्रयास गर्नुहोला, अथवाको प्रश्न मैले छोडेँ, यसलाई लेख्ने जिम्मा चाहिँ तपाईँकै हातमा छोडिदिएँ है। ल त्यसै 13 नम्बरको प्रश्न हेरौँ, दैनिक जीवनमा समस्या समाधान गर्न दर्शनले कसरी भूमिका खेल्न सक्छ भनेर ज्ञानको प्रश्न सोध्यो। ज्ञान अथवा बोधको प्रश्न सोध्यो भनौँ, बोधको प्रश्न हो यो चाहिँ। यसको उत्तर लेख्दा दैनिक जीवनमा समस्या समाधान गर्न दर्शनले निर्वाह गर्ने भूमिकालाई निम्न बुँदा मार्फत प्रश्न पारिएको छ भनेर बुँदाको सहारा लिए मैले 5वटा बुँदामा 5 अङ्कको लागि लेख्ने गर्छु। सुरुमा दर्शनशास्त्रको अध्ययनले मानिसलाई साँचो कुरा बुझ्न र सही दृष्टिकोणको निर्माण गर्नमा महत्त्वपूर्ण सहयोग गर्छ। दर्शनले मानिसको दैनिक जीवन पद्धतिलाई पनि निर्धारण गरिदिन्छ। उदाहरण, बौद्धिक दर्शन दृष्टिकोण भएका व्यक्तिले शाकाहारी जीवनशैली अवलम्बन गरेको हुन्छ र आफ्नो दैनिक जीवनमा योग र ध्यानको अभ्यास गर्छ। यसरी चाहिँ कुन कुरा साँचो हो र सही दृष्टिकोण निर्माण गरेर मानिसको दैनिक जीवनमा आउने समस्या समाधान गर्न दर्शनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कुरोलाई पहिलो बुँदा मार्फत स्पष्ट पारिएको छ। त्यसै गरी दोस्रो बुँदा हेरौँ, दर्शनको अनुशीलनले तथ्यको पहिचान, तर्कको प्रयोग, समालोचनात्मक विचार र विभिन्न मानवीय क्रियाकलापमा नैतिकता विकास हुन जान्छ। अनि यस्ता आचरण विकास भयो भनेपछि अभियसली पनि सर्टेनली पनि मानिसका दैनिक जीवनमा आउने समस्यालाई उक्त व्यक्तिले सहजै चाहिँ समाधान गर्न सक्छ। त्यसै गरी दैनिक जीवनमा विभिन्न सवालमा ठिक र बेठिक, सही र गलतको निर्णय गर्नका लागि दृष्टिकोणको निर्माण आफ्नो मार्गनिर्देशक दर्शन अनुसार नै हुने गर्छ। यो पनि अर्को फाइदा भयो। र अन्तिममा दैनिक जीवनमा दर्शनको उपयोगिता मुख्यतः समस्या समाधानमा यसबाट प्राप्त हुने ज्ञान तथा सिपसँग जोडिएको हुन्छ। कुनै पनि सन्दर्भमा रहेको असङ्गतिलाई खुट्याउने क्षमताको विकास र समस्याको कारण र असरहरू विश्लेषण गर्ने क्षमता पनि दर्शनले नै वृद्धि गरेको हुन्छ। समस्याको पहिचान, समस्यालाई खुट्याउने, समस्याको त्यसपछि यसको कारण र असरहरू यसलाई समाधान गर्ने सबै उपायहरू चाहिँ विश्लेषण गर्ने क्षमता दर्शनले वृद्धि गरेको हुनाले दर्शनले चाहिँ दैनिक जीवनमा समस्याहरू समाधान गर्न सहयोग गर्छ भनेर यसरी यसको उत्तरलाई हामीले 5 अङ्कको लागि यसरी लेख्न सक्छौँ। त्यसपछि हामी अर्को प्रश्नतर्फ अघि बढ्छौँ। भूगोलबाट सोधेको प्रश्न रहेको छ, नेपालका प्रदेशहरूमा एकमात्र भौगोलिक क्षेत्र भएको प्रदेश कुन हो? यो प्रदेशको सबल तथा दुर्बल पक्षहरू लेख्नुहोस् भनेको छ। एउटा मात्र भौगोलिक क्षेत्र भएको प्रदेश भनेको मधेस प्रदेश रहेको छ, त्यहाँ तराईको भूभाग मात्र रहन्छ। नेपालको प्रदेशहरूमा एकमात्र भौगोलिक क्षेत्र अथवा तराई क्षेत्र मात्र भएको प्रदेश मधेस प्रदेश हो। अब यसका सबल पक्षहरू उल्लेख गरौँ। सबल पक्ष भनेको लाइक यसको पोजिटिभ एस्पेक्ट्स भन्न खोजेको, उष्ण हावापानी, ग्रीष्ममा मनसुनको प्रभाव र उब्जाउशील माटो रहेकाले यहाँको व्यावसायिक कृषिको सम्भावना छ यहाँ चाहिँ। अनि त्यसगरी माछा पालन, पर्यटन र उद्योग व्यापारको विकास तथा अवसरहरू मधेस प्रदेशमा छन्। देशको कुल ग्रास्त उत्पादन र भारतबाट गरिने वैदेशिक व्यापारका लागि पनि यस प्रदेशले योगदान पुर्याएको छ। र अन्तिममा चाहिँ यहाँ उद्योग विभागबाट दर्ता गरिएका 522 उद्योगहरू यहाँ सञ्चालनमा छन्। साथै मधेस प्रदेशमा नगदे बाली जस्तै सुर्ती, जुट, तोरी, उखु आदि उत्पादन चाहिँ गरिन्छ। यसका सबल पक्षहरू यिनी भए। अब दुर्बल पक्ष पनि लेखौँ। दुर्बल पक्ष मधेस प्रदेशको साक्षरता दर अरू प्रदेशको तुलनामा कम छ, एउटा नेगेटिभ एस्पेक्ट जस्तो भयो, कमी कमजोरी। यहाँ सामाजिक विकृति र कुप्रथा जस्तै दाइजो प्रथा, छुवाछुत, लैङ्गिक विभेद आदि प्रचलनमा रहेका छन्। गर्मीमा उच्च तापक्रमले गर्दा जीवन कष्टकर हुन्छ भनेर यसरी यसका दुर्बल पक्षहरू पनि लेख्न सक्यो है। यति लेखेपछि 5 मार्क्सको लागि सफिसियन्ट हुन्छ। त्यसै हामी इतिहासबाट सोधेको अर्को एउटा प्रश्नतर्फ अघि बढौँ। प्रश्न नम्बर 15, मध्यकालमा काठमाडौँ उपत्यकामा कस्तो शासन प्रणाली कायम थियो चर्चा गर्नुहोस् भनेको छ। काठमाडौँ उपत्यका भन्नाले त्यति बेला चाहिँ नेपाल, समग्र नेपाललाई काठमाडौँ उपत्यका भनेर काठमाडौँ भनेर चिनिन्थ्यो। अनि त्यसमा पनि काठमाडौँ उपत्यकाको शासन प्रणालीलाई व्याख्या गर्न सोधिएको छ। अब यसको उत्तर लेखौँ। राघवदेवले विक्रम सम्वत 1936 शासन सुरु गरेदेखि विक्रम सम्वत 1825 पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय नगरुन्जेलसम्मको 888 वर्षलाई नेपालको इतिहासमा मध्यकाल भनिन्छ। मध्यकालमा काठमाडौँ उपत्यकामा कायम रहेको शासन प्रणाली निम्न प्रस्तुत गरिएको छ भनेर मैले फेरि पनि बुँदाकै सहारा लिएँ। सुरुको शासन प्रणाली व्यवस्थालाई हामीले व्याख्या गर्दा मध्यकालीन नेपालमा राजतन्त्रात्मक शासन पद्धति काल थियो होइन। मध्यकालीन नेपालमा राजतन्त्रात्मक शासन पद्धति थियो। न्याय, सेना तथा प्रशासन प्रमुख राजा नै हुन्थे। यसकालमा राजा सर्वसर्वा हुन्थे, राजा नै सबभन्दा ठुलो हुन्थे। उनले नै देशको समग्र शासन प्रणालीलाई सम्हालेका हुन्थे। राजाहरूले आफ्नो राजकाजमा सहयोग गर्न केन्द्रमा मन्त्री परिषद बनाउँथे। मन्त्री परिषदमा प्राय गरी 5 सदस्य मन्त्रीमण्डल हुन्थे। तीमध्ये एकजना चौतारा अथवा मुख्यमन्त्री चाहिँ हुने गर्थे। त्यसैगरी स्थानीय प्रशासन चलाउन परमान, जसलाई बडा हाकिम नियुक्त गरिन्थ्यो। ससाना बस्तीको प्रशासन चलाउन भने द्वारे चाहिँ नियुक्त गरिन्थ्यो। त्यसैगरी स्थानीय प्रशासन कार्यालय सहयोगका साथै पाटी पौवा, बाटोघाटो, मन्दिर, पुल, फड्के आदि निर्माण गर्ने र धर्म तथा सांस्कृतिक सम्बन्धी काम कार्य गर्न पञ्चायतको पनि व्यवस्था गरिएको थियो भनेर यसरी मध्यकालीन नेपालमा रहेका प्रशासनिक व्यवस्थालाई चाहिँ हामीले यसरी बुँदा मार्फत एक्सप्लेन गर्यौँ भनेपछि सफिसियन्ट हुन्छ 5 मार्क्सको लागि। त्यसपछि हामी अर्को प्रश्नतर्फ अघि बढौँ। अर्को प्रश्न रहेको छ 16 नम्बरको प्रश्न, सङ्घीय व्यवस्था कार्यान्वयनमा आइसकेपछि प्रदेश र स्थानीय तहले कस्तो भूमिका निर्वाह गरेका छन्, उदाहरणसहित कुनै 4 बुँदामा मूल्याङ्कन गर्नुहोस् भनेको छ। अब यसको उत्तर लेख्दा नेपालमा सङ्घीयता कार्यान्वयनमा आइसकेपछि प्रदेश सरकार र स्थानीय तहहरूले संवैधानिक व्यवस्था अनुसार आफ्नो एकल अधिकार पाइसकेका छन्। पक्कै पनि सङ्घीय व्यवस्था लागू भएपछि प्रदेश र स्थानीय तह आफ्नो भूमिकामा बाँधिन पुगेका छन्। अब यिनीहरूले गरेका भूमिका अथवा कामहरू के कस्ता हुन सक्छन्, 5वटा बुँदामा मैले उल्लेख गरेँ, तपाईँले कुनै 4वटा लेख्न सक्नुहुन्छ। प्रश्नमा 4 भनेको छ। सो यसको उत्तर लेख्दा सबै प्रदेशहरूले सम्बन्धित भूगोल र समाजलाई सम्बोधन हुने गरी प्रदेशगत नीति नियम र कार्यक्रमहरू सञ्चालनमा ल्याएका छन्। स्थानीय तहहरूले आफ्नो क्षेत्रमा प्रचलन रहेको स्थानीय र मौलिक भाषा, संस्कृति र उत्पादनको प्रवर्धनमा अघि बढेका छन्। ग नम्बरमा सङ्घबाट प्रदान गर्ने सेवा सुविधाहरू आजकल आवश्यकताको गम्भीरतालाई मध्यनजर गर्दै प्रदेश र स्थानीय तहबाट नै प्रदान गर्न थालिएका छन्। आजकल हैन यो व्यवस्था सुरु भएको छ। त्यसपछि अर्को परिवर्तन हामीले देखेको चाहिँ प्रदेशहरूले प्रदेश लोकसेवाको व्यवस्था ल्याएका छन्, जसमार्फत प्रदेश र स्थानीय तहमा आवश्यक कर्मचारीको पूर्ति सहजै हुन थालेको छ। र अन्तिम नम्बरमा सङ्घीय व्यवस्था कार्यान्वयन भएसँगै उपलब्ध प्राकृतिक स्रोत र साधनको परिचालनमा आउन उपलब्ध स्रोत र साधनहरू चाहिँ परिचालनमा आउन थालेका छन्। मानव संसाधन विकासका लागि प्रदेश र स्थानीय तहहरूले विभिन्न सिपमूलक र रोजगारमूलक कार्यक्रमहरू सञ्चालनमा ल्याउन सफल भएका छन् भनेर यसरी सङ्घीय व्यवस्था कार्यान्वयनमा आइसकेपछि प्रदेश सरकार र स्थानीय तहले गरेका महत्त्वपूर्ण भूमिका अथवा कार्यहरूलाई चाहिँ यसरी बुँदा मार्फत हामीले प्रस्तुत गऱ्यौँ होइन। अब त्यसपछि हामी अर्को प्रश्नतर्फ अघि बढ्छौँ। 17 नम्बरको प्रश्न हामीलाई नागरिक सचेतना एकाइबाट सोध्यो, नेपालको संविधानमा नागरिकले पालना गर्नुपर्ने कुनै मुख्य दुई कर्तव्य लेख्नुहोस् भनेको छ। अब यो अस्मिता ओल्ड is गोल्डमा चाहिँ किन क्वेसनहरू मतलब ऱ्यान्डमली नै प्रेजेन्ट गरेको छ, 5 मार्क्सको लागि दुई कर्तव्यहरू उल्लेख गर्नुहोस् भनेको छ। सो यो चाहिँ दुई कर्तव्य नहुनुपर्ने होइन, कर्तव्यहरू उल्लेख गर्नुहोस् भनेको छ संविधानले उल्लेख गरे अनुसार। सो यसको उत्तर लेख्दा नेपालको संविधानमा मौलिक हकको साथसाथै नागरिक कर्तव्यको पनि व्यवस्था गरिएको छ। संविधानको धारा 48 मा नागरिकका कर्तव्यहरूको व्यवस्था यस प्रकार गरिएको छ भनेर हामीले संवैधानिक व्यवस्था उल्लेख गर्छौँ। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु र अन्तिम नम्बरमा सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु भनेर यसरी नेपाल संविधानले तोकेका कर्तव्यहरू भए। तर 5 मार्क्सको लागि यति लेखेर त सफिसियन्ट हुन, हल्का एक्सप्लेन त गर्नु नै पर्यो, सो एक्सप्लेन गरौँ। सामान्यतया नागरिकका नैतिक कर्तव्य, कानुनी कर्तव्य, सामाजिक कर्तव्य र नागरिक कर्तव्य गरी 4 किसिमका कर्तव्य हुन्छन्। यो पनि याद राख्नु होला है, कहिले कहिले एक अङ्कमा सोध्ने गर्छ। नागरिकका 4 प्रकारका कर्तव्यहरू के के हुन् भनेर सोध्यो भनेपछि नैतिक कर्तव्य, कानुनी कर्तव्य, सामाजिक कर्तव्य र नागरिक कर्तव्य है। सो यस अन्तर्गत राज्यलाई कर तिर्नु, निर्वाचनमा भाग लिनु, मतदान गर्नु, मौलिक संस्कृति तथा सम्पदाको संरक्षण गर्नु जस्ता कर्तव्यहरू पर्छन्। त्यसै गरी आफ्नो परिवार, समाज र राष्ट्रप्रति जिम्मेवार हुनु पनि नागरिक कर्तव्य हो। अनुशासनमा रहनु, अचल आचरण प्रदर्शन गर्नु, चरित्रवान रहनु, आमा बुबा गुरुको सम्मान गर्नु नैतिक कर्तव्य हुन्। आफ्नो परिवारमा मिलेर बस्ने, सहयोग गर्ने, पारिवारिक निर्णयमा सहभागी हुनु, माया, सम्मान, आदर जस्ता मानव मूल्यको प्रदर्शन गर्नु पारिवारिक दायित्व हो भने सामाजिक नीति नियमको पालना, सामाजिक कार्यमा सहभागिता, सार्वजनिक सम्पदाको संरक्षण र सम्वर्धन सामाजिक दायित्व अन्तर्गत पर्दछन्। त्यसैगरी कर तिर्नु, कानुनको पालना गर्नु आदि कानुनी दायित्व हुन् भने देशको भलाइका लागि काम गर्नु, देशभक्ति प्रदर्शन गर्नु, देशलाई अप्ठ्यारो पर्दा आवाज उठाउनु, राष्ट्रियताको पक्षमा वकालत गर्नु आदि राज्यप्रतिका दायित्व हुन् भनेर यसरी नागरिकका विभिन्न कर्तव्यहरूलाई पनि हामीले छोटकरीमा व्याख्या गर्न सक्छौँ। अब त्यसपछि हामी अर्को प्रश्नतर्फ अघि बढ्छौँ। 18 नम्बरको प्रश्न, सहरीकरणको विश्वव्यापी प्रवृत्ति कस्तो छ, यसलाई व्यवस्थित गर्नलाई चाल्नुपर्ने कदमहरू लेख्नुहोस् भन्यो। सुरुमा त हामीले विश्वव्यापी प्रवृत्तिलाई एक्सप्लेन गरौँ, त्यसपछि सहरीकरणलाई व्यवस्थित गर्न के कस्ता कदमहरू हामीले चाल्न सक्छौँ त्यसलाई पनि थोरै एक्सप्लेन गरौँला है। सो यसको प्रवृत्तिलाई एक्सप्लेन गर्दा 18औँ शताब्दीको अन्त्यतिर औद्योगिक क्रान्तिले आधुनिक सहरको जग बसालेको थियो। अब सहरीकरणको जग बसाल्ने काम चाहिँ औद्योगिक क्रान्तिले गरेको थियो। सन् 1960 पछि उन्नत पुँजीवादी अर्थतन्त्रको विकास, पुँजीको एकीकरण, बहुराष्ट्रिय कम्पनीको लगानी उत्पादन र बजारीकरणले नयाँ नयाँ ठाउँमा सहरीकरण बजारीकरणले गर्दा नयाँ नयाँ ठाउँमा सहरीकरण दर तीव्रताका साथ अगाडि बढेको थियो। सन् 1960मा विश्वको कुल जनसङ्ख्याको 34% मात्र सहरी जनसङ्ख्या रहेको थियो 1960मा भने यो तथ्याङ्क चाहिँ सन् 2014मा सहरी जनसङ्ख्या चाहिँ बढेर 54 चाहिँ भएको छ, सरी 45 भएको छ, 45 चाहिँ भएको छ, 45 रहेको छ। सन् 1950देखि वृद्धि हुन थालेको सहरीकरण सन् 250 होइन 2050सम्म उच्च बिन्दुमा गइपुग्ने अनुमान गरिएको छ। पहिलोपटक सन् 2007देखि सन् 2008मा सहरी जनसङ्ख्याले ग्रामीण जनसङ्ख्यालाई उछिनेको तथ्य छ भनेर यसरी सहरीकरणको विश्वव्यापी प्रवृत्तिलाई हामीले थोरै तथ्याङ्कबाट एक्सप्लेन गऱ्यौँ। त्यसपछि अब यसलाई व्यवस्थित पार्न के के कदमहरू चाल्नुपर्छ भनेपछि खुला स्थानको अतिक्रमण रोक्ने होइन, सहरीकरणलाई व्यवस्थित पार्न भनेको है, यो विश्वव्यापी प्रवृत्तिलाई विश्वव्यापी प्रवृत्तिलाई व्यवस्थित पार्न होइन कि सहरीकरणलाई व्यवस्थित पार्न के गर्नुपर्छ भनेपछि खुला स्थानको अतिक्रमण रोक्ने, जो सहरमा हुने गर्छ खुला स्थान देख्यो त त्यहाँ अतिक्रमण भइहाल्छ, त्यसलाई रोक्ने, हरियाली पार्क स्थापना गर्ने, जलाधार क्षेत्रमा वृक्षारोपण गर्ने र हरियाली स्वच्छ वातावरण कायम राख्ने कुरामा ध्यान पुर्याउनुपर्छ। ख नम्बरमा सहरी विकास प्राधिकरणको मापदण्ड अनुसार मात्र जग्गा खण्डीकरण गर्ने, आचार संहिता अनुसार व्यवस्थित र योजनाकृत सहर निर्माण गर्ने र बसेसरालाई व्यवस्थित गर्ने विषयमा सुधार ल्याउनुपर्छ। र अन्तिममा शान्ति सुरक्षा, मनोरञ्जन र रोजगारको अवसरमा वृद्धि ल्याएर पनि स्मार्ट सिटी अथवा व्यवस्थित सहरीकरणको अवधारणा अनुरूप विकास गर्न सकिन्छ भनेर यसरी हामीले तिनवटा बुँदा यहाँ लेख्यौँ र 2 नम्बरको लागि 2 अङ्कको लागि यति लेख्यो भनेपछि 5 अङ्कको लागि एकदमै पर्याप्त हुने गर्छ। त्यसपछि हामी यसमा चाहिँ अब अन्तिम प्रश्नतर्फ अघि बढ्छौँ। अन्तिम प्रश्न हामीलाई 19 नम्बरको प्रश्न रहेको छ, विश्व व्यापार सङ्गठनका उद्देश्यहरू के के हुन् भनेर यसरी सोधेको छ। यसमा हामीले सिधा सिधा उद्देश्यहरू लेखौँ। विश्व व्यापार सङ्गठनको उद्देश्यहरू निम्न छन् त निम्न बुँदामा प्रस्तुत गरिएको छ भनेर माथि लेख्ने। त्यसपछि पहिलो बुँदा रहन्छ जनताको जीवनस्तर अभिवृद्धि गर्ने, पूर्ण रोजगार तथा उच्च एवं स्थिर गतिको वास्तविक आम्दानीको परिमाणमा वृद्धि ल्याउने, प्रभावकारी माग एवं वस्तु तथा सेवाको उत्पादन तथा बिक्री विस्तार गर्ने, अनि 4 नम्बर दिगो विकास गर्ने लक्ष्यअनुसार विश्वमा उपलब्ध साधन र स्रोतको सर्वोत्तम प्रयोग गर्न दिँदा वातावरणको रक्षा तथा संरक्षणतर्फ विशेष ध्यान दिने। पाँचौँ नम्बरको उद्देश्य रहन्छ विकासशील राष्ट्रहरूमा, त्यसमा पनि खास गरी अति अति कम, एकदमै धेरै अन्डर डेभलप हुन्छ नि, एकदमै कम विकसित भएका राष्ट्रबीच तिनीहरूको आर्थिक विकासको आवश्यकता अनुसार अन्तर्राष्ट्रिय व्यापारमा सहभागिता बढाउने र अन्तिम नम्बरमा उपयुक्त माथिका जुन अब उद्देश्यहरू छन् नि उद्देश्यहरू हासिल गर्न एकीकृत व्यवहारिक तथा निस्वार्थ बहुपक्षीय व्यापार प्रणाली विकास गर्ने भनेर यसरी WTO world trade organisation विश्व व्यापार सङ्गठनका केही उद्देश्यहरू उल्लेख गर्यो। अब त्यसमा चाहिँ अन्तिम नम्बरको छोटो प्रश्न थियो, त्यसमा अथवाको प्रश्न पनि रहन्छ। अथवामा प्रश्न सोधेको छ, शिक्षा बिना रोजगारको अवसर प्राप्त हुँदैन, चित्रण गर्नुहोस् भनेको छ। अब राम्रो एजुकेसन छैन भने चाहिँ राम्रो जब चाहिँ पाउन सकिँदैन, राम्रो इम्प्लोइमेन्ट चाहिँ हुँदैन। अब यसलाई चाहिँ अब तपाईँले एक्सप्लेन गर्ने हो, अब त्यो त तपाईँले आफै पनि सक्नुहुन्छ होला, त्यो कुरालाई चाहिँ एक्सप्लेन गर्न आफै ट्राई गर्नु होला। हामी चाहिँ समूह गको प्रश्नतर्फ अघि बढ्छौँ। समूह गमा हामीलाई लामो उत्तरको प्रश्नहरू लेख्नुपर्ने हुन्छ। पहिलो नम्बरको प्रश्न रहेको छ, आत्मालोचना र आत्ममूल्याङ्कनले व्यक्तित्व विकासमा कसरी परिवर्तन ल्याउन सहयोग गर्छ, व्याख्या गर्नुहोस् भन्यो। अब यसको उत्तर लेख्छौँ। मानव जीवनलाई सार्थक, सफल र सुखमय बनाउनका निम्ति सर्वप्रथम व्यक्तिले आफ्नो अस्तित्वलाई बुझ्नुपर्छ। आफूमा अन्तर्निहित विभिन्न कमी कमजोरीको पहिचान गरी त्यसप्रति आफूलाई नै प्रश्न गर्न सक्षम बन्नुपर्छ र आफूमा सुधार गर्न आवश्यक विचार, कार्य र व्यवहारमा आफै परिवर्तन ल्याउन सक्नुपर्छ। यसै सन्दर्भअनुसार नै असल व्यक्तित्वको निर्माण र व्यक्तिको जीवनमा सकारात्मक परिवर्तन ल्याउनका लागि सकारात्मक आत्मालोचना र व्यवहारिक आत्ममूल्याङ्कन सिपले अपरिहार्य भूमिका निर्वाह गर्ने तथ्य घाम जस्तै छर्लङ्ग छ भनेर सुरुमा चाहिँ प्रश्नको लागि पृष्ठभूमिको उत्तर तयार गर्यो। अब त्यसपछि हामीले एक्सप्लेन गर्छौँ। सेकेन्ड प्याराग्राफमा आत्मालोचनाको कुरा एक्सप्लेन गर्छौँ, त्यसपछि थर्ड प्याराग्राफमा कसरी चाहिँ आत्ममूल्याङ्कनले सहयोग गर्छ र अन्तिममा निष्कर्ष प्रस्तुत गर्नुपर्ने हुन्छ। अब यसको सेकेन्ड प्याराग्राफ हेरौँ। आत्मालोचनाले व्यक्तिलाई अझ बढी असल, उत्पादनमूलक र सफल बनाउन सहयोग पुर्याउँछ यसले चाहिँ हैन। अनि व्यक्तिले आफ्नो कमजोरीमाथि प्रश्न उठाउने एवं सुधारतर्फ उन्मुख हुने पर्ने सोच राख्ने प्रक्रियालाई आत्मबोध भनेको छ, आत्ममूल्याङ्कन भनिन्छ है, भरिन्छ नि भएको छ, आत्ममूल्याङ्कन भनिन्छ, आत्मालोचना भनिन्छ। आत्मालोचनाले व्यक्तिले आफ्नो गल्ती पहिचान गर्न अनि त्यसै गरी अर्काबाट सिक्न, व्यक्तिको आत्मसम्मान र आत्मविश्वास विकास गर्न मात्र नभई व्यक्तिलाई वास्तविक यथार्थ र तर्कअनुसारको व्यवहार प्रदर्शन गर्न पनि प्रोत्साहन गर्ने गर्छ। यहाँ चाहिँ अब हाम्रो विभिन्न आत्मालोचनाले कसरी सहयोग गर्छ भन्ने कुराहरू चाहिँ रहेका छन्। उदाहरणका लागि आत्मालोचना सिप भएका व्यक्तिले नयाँ तर्कपूर्ण र स्पष्ट विचारधाराको निर्माण गर्छन् र आफ्नो जीवनलाई सोअनुसार निर्देशन गर्छन्। त्यसै गरी असल व्यक्तिलाई अरूको दृष्टिकोणबाट आफ्नो व्यवहारको समीक्षा गर्न र सम्भावित विकल्पहरूको प्रयोग गर्न सिकाउने भएकाले आत्मसचेतनाको विकास गराउँछ अनि व्यक्ति बढी आत्मनिर्भर र स्वनिर्देशित हुन्छ भनेर यसरी आत्मालोचनाका कारणले गर्दा देखिने सकारात्मक परिवर्तनलाई दोस्रो अनुच्छेदमा उल्लेख गरेपछि हामी अब आत्मालोचनालाई छोडेर एकछिन होइन त्यसको बारेमा एक्सप्लेन गरिसकेपछि अब विषयवस्तुको अर्को खण्डमा चाहिँ हामीलाई के सोधिएको छ भने चाहिँ आत्ममूल्याङ्कनलाई पनि एक्सप्लेन गर्नु पर्यो। सो आत्ममूल्याङ्कनतर्फ अघि बढ्छौँ। आत्मालोचनाले मात्र मानिसलाई सफलता प्राप्त गर्न सक्दैन, त्यसका लागि त आफ्नो कमी कमजोरीलाई हटाई आफू परिवर्तन हुनुपर्छ। आफ्ना व्यक्तिगत कार्य तथा तिनको परिणामलाई व्यवस्थित रूपले अवलोकन र विश्लेषण गरी तिनलाई मूल्य दिने प्रक्रियालाई आत्ममूल्याङ्कन भनिन्छ। यसले व्यक्तिका कमी कमजोरी पत्ता लगाई तिनलाई सुधार गर्ने भएकाले व्यक्तिको कार्य सम्पादन वृद्धि हुन्छ। त्यसैगरी व्यक्तिको कार्यदक्षता सुधार हुन्छ र व्यक्तिले आफ्नो अनुगमन आफै गर्ने भएकाले उच्च मनोबलका साथ कार्य गर्न सक्षम हुन्छ। आत्मविश्वास बढाउन र स्वतन्त्र चिन्तन विकास गर्नका लागि पनि आत्ममूल्याङ्कन महत्त्वपूर्ण हुन्छ। व्यवहारिक तरिकाले हामीले आफ्नो मूल्याङ्कन आफै गर्न सकेको खण्डमा वास्तविक लक्ष्य निर्धारण र जोखिम उठाउन तयार रहने बानीको विकास हुन्छ।
उदाहरणका लागि कुनै व्यक्तिले आफूमा सुधार गर्न आवश्यक विचार, कार्य र व्यवहारमा आत्ममूल्याङ्कन मार्फत आफै परिवर्तन ल्याएर आफ्नो स्तर र व्यक्तित्वलाई उच्च बनाउन सक्छ। फेरि यहाँ चाहिँ आत्मालोचना है। आत्मालोचना र आत्ममूल्याङ्कनले व्यक्तिले आफ्नो सोचबारे निरन्तर नियमन र अनुगमन गर्ने बानीको विकास गराउँछ। खुला सोचाइ सिपको विकासले एक व्यक्तिले सहजै आफ्नो व्यक्तित्व र भूमिकाको प्रभाव समाजमा पार्न सक्छ। उदाहरणका लागि अप्रत्याशित रूपमा आइलाग्ने समस्याहरूलाई बुद्धिमत्तापूर्ण ढङ्गले समाधान गरी विभिन्न प्रकारका द्वन्द्वलाई व्यवस्थापन गर्ने क्षमताको विकास पनि हुन्छ। यसरी आत्ममूल्याङ्कनको एक्सप्लेन गर्यो। अब अन्तिममा चाहिँ निष्कर्ष निचोड खण्डलाई उल्लेख गर्नुपर्ने हुन्छ। आत्मालोचना र आत्ममूल्याङ्कनले व्यक्तिलाई जोखिम उठाउन सिकाउँछ, नयाँ दृष्टिकोण र सकारात्मक मनोवृत्तिको विकास गराउँछ। यसै माध्यमबाट व्यक्तिको जीवनमा सकारात्मक परिवर्तनका चम्किला किरणहरूको आगमन हुन्छ। अत आत्मालोचना है, आत्मालोचना र व्यवहारिक आत्ममूल्याङ्कनले नै जीवनमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्छ भन्ने तथ्य पुष्टि हुन्छ भनेर यसरी हामीले यसको उत्तरलाई चाहिँ 8 मार्क्सको लागि यति लेख्यो भनेपछि सफिसियन्ट हुन्छ I guess. So यति लेख्यो भनेपछि 8 मार्क्सको लागि एकदमै धेरै सफिसियन्ट हुन्छ हैन। अब त्यसै हामी अर्को प्रश्नतर्फ अघि बढ्छौँ। धेरै जुम भयो। ल, अब हामी अर्को प्रश्नतर्फ अघि बढौँ। अर्को प्रश्न 21 नम्बरको प्रश्न रहेको छ। विभाजनपछि काठमाडौँ, भक्तपुर र ललितपुर राज्यहरूको बीचको सङ्घर्ष र खिचतानीको विवेचना गर्नुहोस् भनेको छ। अब यसमा चाहिँ मैले केही बुँदाहरू प्रेजेन्ट गरेको छु। यही बुँदालाई आधार मानेर चाहिँ तपाईँले उत्तर लेख्न ट्राई गर्नु होला। इम्पोर्टेन्ट बुँदाहरू क्या मेन हुनुपर्ने, एन्सरमा हुनुपर्ने कुराहरू चाहिँ यो त्यो एक्सप्लेन गरेको छु, त्यो चाहिँ सरी त्यहाँ चाहिँ राखेको छु। अब त्यसलाई म थोरै भन्छु। अनि अथवाको प्रश्न चाहिँ हामीले अहिले यसमा चाहिँ किन अथवाको प्रश्न पनि सोध्छ नि त्यो लामो उत्तरमा, त्यो अथवाको लागि चाहिँ मैले प्रेजेन्ट गरेको छु। यसमा चाहिँ चाहिने इम्पोर्टेन्ट बुँदाहरूलाई चाहिँ मैले यहाँ राखेको छु, त्यसलाई आधार मानेर तपाईँले एन्सर लेख्न सक्नुहुन्छ। उत्तर लेख्दा चाहिँ पूर्व मध्यकालका एक प्रभावशाली तथा सुधारक राजाको रूपमा जयसिंह मल्ललाई लिने गरिन्थ्यो होइन। पहिला चाहिँ यो हल्का एक्सप्लेन गर्नुपर्छ। पूर्व मध्यकालको अवस्थामा चाहिँ जयसिंह मल्ल चाहिँ प्रभावकारी सुधारक राजाको रूपमा रहेका थिए। जयसिंह मल्लको मृत्युपछि उनका छोराहरू धर्ममल्ल, ज्योतिर्मय मल्ल र कीर्ति मल्लको संयुक्त शासन थियो। त्यसपछि ज्योतिर्मय मल्लका छोरा यक्ष मल्लले नेपाल राज्य टुक्राएका थिए। उनले चाहिँ राज्य टुक्राएका थिए यक्ष मल्लले। त्यसपछि उनले जेठो छोरो राय मल्ललाई भक्तपुर दिए, माइलो छोरो रणमल्ललाई बनेपा दिए, कान्छो छोरो रत्नमल्ललाई कान्तिपुर दिए र छोरीपट्टिको नाति रणमल्ललाई उनले चाहिँ ललितपुर यसरी दिएका थिए। काठमाडौँ भनेको कान्तिपुर, भक्तपुर भातगाउँ भन्थ्यो, त्यति बेला ललितपुरलाई पाटन भन्थ्यो। यसरी चाहिँ उनले यक्ष मल्लले विभाजन गरेका थिए। यसरी मध्यकालीन नेपालको भौगोलिक स्थिति एकीकृत, कहिले एकीकृत थियो त कहिले त विखण्डित भएको पाइन्छ। अनि त्यसपछि उपत्यकाभित्र बिस्तारै उपत्यकाभित्र सबैभन्दा कमजोर पाटन राज्य थियो। त्यति बेला चाहिँ भक्तपुरका राजा रणजित मल्ल थिए। भक्तपुरका राजा चाहिँ रणजित मल्ल, राय मल्लपछि रणजित मल्ल भएका थिए। काठमाडौँका राजा जयप्रकाश मल्ल अन्तिम राजा चाहिँ उनी थिए र पृथ्वीनारायण शाहका भाइ दलमर्दन शाह पाटनका राजा बनेका थिए। के अब पाटन सबैभन्दा कमजोर किन थियो भनेपछि अब एकदमै त्यहाँ चाहिँ शासन प्रणाली कमजोर थियो, जसले गर्दा कहिले यो भक्तपुरको रणजित मल्ल, काठमाडौँको जयप्रकाश मल्ल पनि पाटनमै गएर राजा भइदिन्थे कि। अनि एकपटक त पृथ्वीनारायण शाहको भाइ, सागै भाइ चाहिँ दलमर्दन शाह पनि पाटनका राजा बनेका थिए। अब पाटनको राजा आफ्नो भाइ भएपछि त्यो दलमर्दन शाहको मार्फत पृथ्वीनारायण शाहले चाहिँ सबै होइन पाटन, भक्तपुर, काठमाडौँ सबैको शासन व्यवस्था कस्तो छ, राज्यभित्र के कस्ता कमी कमजोरी छन्, कसरी चाहिँ अट्याक गर्न सकिन्छ भन्ने सबै कुरा चाहिँ दलमर्दन शाहको मार्फत उनले सबै कुरा थाहा पाएका थिए। अनि पछि उनलाई त्यहाँ अट्याक गरेर जित्न पनि सजिलो भएको थियो कि। सो पृथ्वीनारायण शाह चाहिँ एकदमै भिजनरी लिडर रहेका छन्। अनि त्यसपछि नेपाल एकीकरणको समयमा चाहिँ पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825मा कान्तिपुर र ललितपुरमाथि विजय अनि विक्रम सम्वत 1826मा चाहिँ भक्तपुरमाथि विजय हासिल गरी जुन टुक्रिएका यो काठमाडौँ, भक्तपुर, ललितपुर जुन राज्यहरू रहेका थिए त्यसलाई चाहिँ विशाल नेपालमा चाहिँ एकीकरण गरेका थिए भनेर यसरी चाहिँ हामीले यो इम्पोर्टेन्ट कुराहरूलाई एक्सप्लेन गरेर आफ्नो एन्सर चाहिँ तयार पार्न सक्छौँ। यसको अथवाको अर्को प्रश्नतर्फ हामीले चाहिँ उत्तर मजाले लेखेका छौँ। माथिका बुँदाहरूलाई आधार मानेर आफ्नो उत्तर चाहिँ लेख्न प्रयास गर्नुहोला। यसको अथवाको प्रश्नतर्फ अघि बढ्छ। विविधताको समन्वय भन्नाले के बुझ्नुहुन्छ? विविधताको समन्वय गर्न अपनाउनु पर्ने उपायहरू विवेचना गर्नुहोस् भनेर प्रश्न सोध्यो। यसको उत्तर लेख्दा सुरुमा चाहिँ विविधताको समन्वयको परिभाषा दिनु पर्यो। विश्वका धर्म, संस्कृति, भाषा र कलाका साथसाथै अन्य धेरै आयाममा विविधता रहेको अवस्थामा समुदायहरूबीच सहकार्य र सद्भाव कायम गर्नुलाई विविधताको समन्वय भनिन्छ भनेर परिभाषा उल्लेख गर्यो एक अङ्कको लागि। अब त्यसपछि यसको उत्तर लेखौँ। हामीले समन्वय कसरी गर्न सक्नुपर्छ, यसका उपायहरू सोधेको छ हामीलाई। उत्तर लेख्दा सामाजिक विविधताको अवस्था जति बढ्छ उति नै विविधताको समन्वयको आवश्यकता पनि बढ्छ। विविधतालाई समन्वय गर्न एवं सामञ्जस्य स्थापित गर्न नसकेमा द्वन्द्व बढ्छ।
फुटबल प्रतियोगिता हुँदा यहाँ धेरै टाइपिङ मिस्टेक भएछ, हुँदा फरक फरक क्लबका प्रशंसकहरूको द्वन्द्व भयो भने त समस्या पर्छ भने धर्म, संस्कृति, जात जाति, भाषा, कला, राष्ट्रियता जस्ता कुराहरू द्वन्द्वका बहाना बने भने धेरै जटिल समस्या आइपर्छ। द्वन्द्व व्यवस्थापन र शान्तिको प्रवर्धनका लागि विविधतालाई कसरी सम्बोधन र समन्वय गर्ने भन्ने समुचित नीति नभई हुँदैन। त्यसैले विविधताको समन्वय गर्नका निम्ति निम्न उपायहरू अपनाउन सकिन्छ भनेर मैले केही उपायहरू, 7-8वटा उपायहरू चाहिँ उल्लेख गरेको छु। पहिलो नम्बरको उपाय रहन्छ समाजमा धर्म, जात र लिङ्गका आधारमा हुने विभेदको अन्त्य गर्नुपर्छ। दोस्रो नम्बरको तरिका रहन्छ सबै वर्ग र सम्प्रदायका व्यक्तिहरूलाई समानपूर्ण जीवन बिताउने, जीवन जिउने वातावरण सिर्जना गर्नुपर्छ। अर्को बुँदा रहन्छ कुनै एक समुदायलाई विपद परेको बेला सबै मिलेर भाइचारा देखाउँदै सहयोग गर्नुपर्छ। अर्को रहन्छ एकअर्काको चाडपर्व, परम्परा, रीतिरिवाजमा उत्साहजनक र सम्मानपूर्ण सहभागिता जनाउनुपर्छ। समाजमा हुने कार्यमा सबै वर्गका व्यक्तिहरूको समानुपातिक समावेशिताको पहल गर्नुपर्छ। अनि अर्को बुँदा रहन्छ यदि कुनै समुदायलाई सामाजिक परिवेशमा समन्वय हुन कठिन बनेको अवस्थामा सहअस्तित्व र सहकार्यको भावना राखी सहयोग गर्नुपर्छ। राज्यबाट उपलब्ध गराइने सेवा सुविधामा कुनै पनि नकारात्मक विभेद हुनु भएन र कुनै जाति वा वर्गलाई हानि हुने किसिमको नीति ल्याउनु भएन। अनि अन्तिम नम्बरको उपाय रहन्छ विविधतालाई समन्वय गर्नको लागि मानवता र नैतिकताका असल आचरणहरूको आचरण मात्र भएछ है, आचरणहरूको विकास गर्दै सबै नागरिकहरू आपसी एकता र मेलमिलाप कायम गर्यो भने विविधता समन्वय पक्कै सम्भव छ भनेर यसरी चाहिँ विभिन्न उपायहरूलाई मैले उल्लेख गरेर यसरी 8 मार्क्सको लागि हामीले पोइन्टमा लेखेका छौँ भनेपछि यति लेख्यो भने सफिसियन्ट हुन्छ है। ल, अनि चाहिँ हामी अन्तिम नम्बरको प्रश्नतर्फ अघि बढ्छौँ। यो 22 नम्बरको प्रश्न त लगभग सेट मैले प्रेजेन्ट गरेको पार्ट 1 अथवा पार्ट 2 को कुनको भिडियोमा पनि यही क्वेसन रहेको थियो। अब त्यो ओल्ड is गोल्डमा क्वेसन रिपिट गरेको थियो। नेपालको वैदेशिक रोजगारका नीति र रणनीतिको बारेमा चर्चा गर्नु सेम प्रश्न चाहिँ राखेको छ। अनि मैले भनेको थिएँ त्यति बेला पनि यस्तो टाइपको प्रश्न चाहिँ कहिले पनि सोध्दैन। यो 22 नम्बरको प्रश्नमा अन्तिम नम्बरको प्रश्न चाहिँ तपाईँलाई लामो उत्तरबाट प्रयोग तथा सिपको सोध्ने हो भनेर मैले त्यति बेला पनि एक्सप्लेन गरेको थिएँ। तपाईँले उता बिङ सोसियल च्यानलमा चाहिँ त्यो पार्ट 2 को भिडियो अथवा पार्ट 1 को भिडियो हेर्नुभएको थियो कि नै, त्यति बेला चाहिँ मैले एक्सप्लेन गरेको थिएँ। यस्तो टाइपको प्रश्न सोध्दैन, डाइरेक्टली यो ज्ञानको प्रश्न हो, यसरी ज्ञानको प्रश्न सोध्न मिल्दैन। विशिष्टीकरण तालिका अनुसार तपाईँलाई इक्जाममा चाहिँ प्रयोग तथा सिपको प्रश्न सोध्ने गर्छ। 2079मा त्यस्तै क्वेसन सोधेको थियो। अब यसलाई सोद्धाखेरि चाहिँ कसरी सोध्न सक्छ भनेपछि तपाईँको आफ्नो छिमेकमा रहेका आफ्ना काकालाई नेपालको वैदेशिक रोजगारको नीति र रणनीतिको बारेमा चर्चा गर्दै अथवा उल्लेख गर्दै चिठी लेख्नुहोस्, अथवा तपाईँको काका विदेश जाँदै हुनुहुन्छ रोजगारीका लागि भनेपछि नेपाल सरकारले तय गरेका वैदेशिक रोजगार र नीति र रणनीतिको बारेमा उहाँलाई जानकारी दिनुहोस्, जानकारी दिएर एउटा संवाद तयार पार्नुहोस् अथवा जानकारी दिनुहोस्, के कस्तो जानकारी दिन चाहनुहुन्छ भनेर त्यसरी चाहिँ प्रश्न सोध्न सक्ने भयो यस्तै विषयवस्तुमा। अनि तर डाइरेक्टली यसरी चाहिँ सोध्न मिल्दैन, तर कन्टेन्ट चाहिँ जान्नु पऱ्यो। यो वैदेशिक रोजगारका रणनीतिहरू हाम्रो 5वटा रहेका छन् अनि वैदेशिक रोजगारका नीतिहरू भनेर यसरी लगभग 8-9वटा नीतिहरू रहेका छन्। यसलाई चाहिँ मैले पार्ट 1 को भिडियोमा पनि एक्सप्लेन गरेको हो। यसलाई एकपटक आफै पनि मजाले पढ्नु होला, धेरै अप्ठ्यारो विषयवस्तु छैन, मजाले बुझ्नुहुन्छ। नबुझे पार्ट 2 को भिडियो हेरेर त्यहाँबाट पनि एक्सप्लेन गरेको भिडियो मजाले हेर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ म एन्सर मात्र यति प्रेजेन्ट गरेँ र यसरी हामीले यो भिडियोलाई चाहिँ कम्प्लिट गरिसकेका छौँ। अनि पार्ट 3को भिडियो हामीले the subject notes र बिङ सोसियलको कोलाबोरेसनबाट यो कन्टेन्टलाई the subject notes च्यानलमा अपलोड गऱ्यौँ। त्यसपछि हाम्रो अब यो पार्ट 3 रहेको छ। अब अरू दुईवटा सेटहरू रहेका छन्, त्यसको सोल्युसन चाहिँ मैले छिट्टै बिङ सोसियल च्यानलमा चाहिँ अपलोड गर्नेछु। त्यो टेक्निकल प्रब्लमहरू मैले छिटोभन्दा छिटो हटाउन ट्राई गरिरहेको छु अनि त्यो हुनासाथ मैले चाहिँ त्यहाँ अपलोड गरिहाल्नेछु। सो यो भिडियोलाई मन पऱ्यो कि नै कमेन्ट सेक्सनमा लेख्नु होला। अनि यस्तै कन्टेन्ट जान्नु भनेपछि you can subscribe to the channel The Subject Notes, shout out to this channel होइन। सो यो च्यानललाई पनि सब्सक्राइब गर्नु होला, यही कुरा रहेको थियो। अनि यसमा चाहिँ इकोनोमिक्स अथवा एकाउन्टसँग रिलेटेड इक्जाम ओरिएन्टेड कन्टेन्ट पनि अवश्य भेट्नुहुन्छ होला। सो त्यही नै कुरा रहेको थियो। Thank you everyone for watching this video and best of luck for upcoming board exam. Thank you everyone, bye bye.